ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। श्रीमदंसमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको यो सत्सङ्ग दिव्य पवित्र कार्यक्रमलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले दत्तात्रेय भगवानका 24 गुरुहरूको कथा श्रवण गर्दै थियौँ। दत्तात्रेय भगवानले पृथ्वीबाट धैर्यता, परोपकार, सहनशक्ति आदि गुण मैले प्राप्त गरेँ, शिक्षा प्राप्त गरेँ भन्नुहुन्छ। वायुबाट असङ्ग रहने, निर्लिप्त रहने, कहीँ पनि न ज्यादा आसक्ति न कहीँ घृणा, यो अनासक्त भाव, असङ्ग भाव मैले वायुबाट प्राप्त गरेँ भन्नुहुन्छ। आकाशबाट मेरो प्रभु यो संसारमा सब जग्गा सर्वत्र कण कणमा व्यापक हुनुहुन्छ, विद्यमान हुनुहुन्छ। प्रभुको सत्ता आकाशवत सर्वत्र छ। एउटा जललाई गुरु बनाउनु हो, चौथा गुरु। जलबाट पनि दत्तात्रेय भगवान भन्नुहुन्छ शीतल रहनु, निर्मल रहनु, शान्त रहनु, सौम्य रहनु, यी शिक्षा मैले जलबाट प्राप्त गरेँ। मान्छेले सकारात्मक सोच राख्छ भने त्यसले हर जग्गाबाट शिक्षा प्राप्त गर्छ। और जसको नकारात्मक सोच हुन्छ, सन्त महात्माका परमात्माका सानिध्यमा गएर पनि उसले शिक्षा प्राप्त गर्दैन, उसलाई कोही लाभ हुँदैन। अब पाँचौँ गुरु अग्निलाई गुरु बनाए भन्नुहुन्छ। अग्निमा प्राय गरेर तेज स्वाभाविक हुन्छ, प्रकाश हुन्छ, दाहकत्व शक्ति हुन्छ। यो अग्निका यी सामान्य स्वाभाविक गुण हो। अग्निमा दाहकत्व शक्ति हुनु। त्यस्तै साधु पनि आफ्नो तपस्याले, साधनाले तेजस्वी हुनुपर्छ, तपस्याले देदीप्यमान हुनुपर्छ, इन्द्रियहरूको निग्रह गर्नुपर्छ, इन्द्रियहरू अपराभूत आवश्यक मात्रको सङ्ग्रह गर्नु, इन्द्रियहरूलाई निग्रह गर्नु, यी आदि आदि काम मैले अग्निबाट प्राप्त गरेँ भन्नुहुन्छ। मान्छेले जति साधना गरो, तपस्या गरो, इन्द्रियलाई निग्रह गरेर भगवानको भजन गर्दै गयो, त्यति यो स्वतः देदीप्यमान हुँदै जान्छ, उसको तेज बढ्दै जान्छ। अब पृथ्वी, वायु, आकाश, आपो, अग्नि, चन्द्रमा, रवि। चन्द्रमाबाट पनि मैले शिक्षा प्राप्त गरेँ भन्नुहुन्छ। मान्छेले भन्छन् चन्द्रमा 15 दिन तक घट्छन्, 15 दिन तक बढ्छन्। हामीले देख्दा त्यस्तै हुन्छ। चन्द्रमा अब औँसीबाट लिएर पूर्णिमासम्म बढेको बढे बढेको बढे देखिन्छ, अनि पूर्णिमाको अर्को दिन आएर चन्द्रमा घट्न लाग्छन्। औँसी तक आउँदा आउँदै त चन्द्रमा देख्दै नदेखिने हुन्छन्, पातला। परन्तु दत्तात्रेय भगवान भन्नुहुन्छ गलत, यो गलत कुरा हो। म चन्द्रलोकमा गएर एक महिना बसेर आएँ, चन्द्रमा त न कहिले घट्छन् न कहिले बढ्छन्। चन्द्रमाका खालि कलाहरू, चन्द्रमाका कलाहरू घट्छन् अरू कलाहरू बढ्छन्। त्यसैले हामीले चन्द्रमालाई घट्नु र बढ्नु मान्छौँ। त्यस्तै मनुष्य पनि आत्मा कहिल्यै घट्दैन, बढ्दैन, मर्दैन, जन्मदैन। आत्मा त नित्य छ, सत्य छ, अजर अमर छ। तर जन्मने, बढ्ने, घट्ने, मर्ने यो सबै शरीर हो।
दत्तात्रेय भगवान भन्नुहुन्छ, मैले यो चन्द्रमाबाट प्राप्त गरेँ, यो ज्ञान मैले चन्द्रमाबाट सिकेँ। चन्द्रमा रवि सातवां गुरु मैले सूर्यलाई बनाएँ भन्नुहुन्छ। सूर्यबाट पनि मैले धेरै कुराको ज्ञान प्राप्त गरेँ भन्नुहुन्छ दत्तात्रेय भगवान। पहिलो कुरा, सूर्यले पक्षपात गर्दैनन्। कसैले सूर्यलाई अर्घ दियो, पूजा गरो, उपासना गरो, स्तुति पाठ गरो भनेर त्यसका घर धेरै प्रकाश दिने, अनि जसले सूर्यलाई हेला गरो, अनादर गरो, निन्दा गरो, कुरा काट्यो, त्यसका घरमा सूर्यले अँध्यारो गर्ने, त्यस्तो सूर्यनारायणले गर्नुहुन्न। सूर्य समभाव समदर्शी हुनुहुन्छ। दोस्रो कुरा, सूर्यबाट मैले परोपकारको भाव पनि सिकेँ, किनकि सूर्यले 8 महिना तक नालीहरू तकबाट, पोखरीहरूबाट, तालाबहरूबाट, सरोवरबाट, नदीहरू, नदहरू, समुद्रबाट पनि आफ्ना किरणद्वारा सूर्यले जलको शोषण गर्दछन्। 8 महिना तक जल ग्रहण गर्छन् अनि त्यो जललाई फोहोर जल, मैलो जल, गन्दा जल, खारा जल, यस्तो अशुद्ध जललाई पनि सूर्यले अमृत बनाएर, शुद्ध र पवित्र बनाएर वर्षाका 4 महिना हामीलाई त्यो जल वर्षाइदिन्छन्। त्यस्तै साधु सन्त महात्माहरूले, साधकहरूले मान्छेले श्रद्धापूर्वक दिएको दान दक्षिणाहरू ग्रहण गर्नुपर्छ, तर आसक्त भावले, मोहको भावले होइन, अनासक्त भावले, कर्तव्य बुद्धिले श्रद्धालु भक्तहरूको श्रद्धालाई बढाउनको लागि, श्रद्धा राख्नको लागि पनि त्यो धनलाई स्वीकार गर्नुपर्छ। परन्तु धनमा आसक्ति र अहङ्कार गर्नु हुँदैन। समय आउँदाखेरि त्यो धनले कुनै उपकार गर्नु, गुरुकुल बनाउनु, गौशाला बनाउनु, मठ मन्दिर, धर्मशाला, पाठशाला, प्याउशाला, जे जस्तो गर्न सकिन्छ, जहाँ जस्तो आवश्यकता छ, कोही भोको छ, नाङ्गो छ, दिन दुखी छ, गरिब छ, त्यसलाई उपकार गर्नुपर्छ। साधकले पनि गर्नुपर्छ, लिने दिने गर्नु, परन्तु अनावश्यक सङ्ग्रह गर्न हुँदैन साधकले, साधुले, किनकि साधुतामा फेरि दोष लाग्दछ। यो सूर्यबाट मैले ज्ञान प्राप्त गरेँ भन्नुहुन्छ। आठवां गुरु परेवालाई पनि गुरु बनाए भन्नुहुन्छ। कपोतो अजगर सिन्धु। परेवाबाट दत्तात्रेय भगवान भन्छ, मैले एउटा ठुलो शिक्षा प्राप्त गरेँ। एउटा जङ्गलमा परेवाको जोडा बस्थ्यो। उसले एउटा रुखको हाँगामा गुण बनाएको थियो, घर बनाएको थियो। त्यसमा उसले फुल पार्यो, चल्ला पार्यो, अनि चल्लाहरू चिची चुचु गर्न लाए। तिनलाई चारा चाहियो। परेवाका जोडाहरू चारा खोज्न भनेर गाउँतिर गए। चल्लाहरू अब फुदुक फुदुक गर्न थालेका छन्, उछ्लन उफ्रन थालेका छन्, टाढाको उडान भर्न सक्दैनन्, वरिपरि उड्छन्, खेल्छन्, रमाउँछन्, उफ्रन्छन्। एउटा व्याधाले देख्यो, उसले जाल ल्याएर तल जाल बिछ्यायो, रुखको तल फेदमा जाल बिछ्यायो, त्यसमा दाना हाल्यो। अब त्यो परेवाका साना साना बच्चाहरूले जाल भनेर जानेनन्, किनकि त्यो त पक्षी हो, ज्ञान त हुँदैन। उसले दाना देखे, तिनले दाना देखे, दाना खान भनेर, दाना चुग्न भनेर त्यहाँ आए, पर दुईटै चल्ला थिए, जालमा फसे।
एकछिनपछि त्यो परेवी पनि आई। ब्याधा लुकेर हेरिरहेको छ। उसले दुइटै बच्चा फँसेको देखे, त्यहाँ गए म पनि फस्छु भन्ने उसलाई ज्ञान पनि भएन। मोह मायाले आसक्त भएर ऊ आफ्नो बच्चालाई दाना खुवाउँछु लिएर आएको भनेर त्यो पनि त्यहीँ गई, त्यो पनि जालमै फसी फडफडाउन लागे तिनटै त्यहीँ। व्याधाले अझै परेवालाई पर्खेर बसेको छ। एकैछिनपछि परेवा पनि आयो। उसले देखो आफ्ना दुइटै बच्चा फँसे, उसकी पत्नी फँसे। उसले सोचो अब म एक्लो, अब रणुवा जस्तो बचेर बचेर पो के गर्नु। त्यो पत्नीको पुत्रको बच्चा बच्चीको माया मोहमा त्यो पनि जानी जानी त्यही जालमा हाम फालो। अब व्याधाले त हेरिरहेको थियो, जाल समेटेर लिएर गयो, घरमा गयो, बस तावामा भुटभाट गरेर चट्ट गर्यो, खायो। दत्तात्रेय भगवान भन्नुहुन्छ, म यो घटनाबाट, यो कथाबाट शिक्षा प्राप्त गरेँ। यह प्राप्य मानुषम लोक मुक्तिद्वारमपावृतम। मुक्तिको द्वार जसबाट अनायास हामीले मुक्ति प्राप्त गर्न सक्छौँ, यस्तो अनमोल चोला मनुष्य देह मान्छेले प्राप्त गरेर पनि जसले मुक्तिको मार्गमा लाग्दैन, साधना गर्दैन, भगवानको भजन गर्दैन, केवल त्यो परेवा जस्तो संसारमा आसक्त भएर। अब कल्पना गरौँ, व्याधा भनेको काल हो, जाल भनेको माया हो, दाना भनेको विषय हो। यो कालले त मायारूपी जाल फैलाएर विषयरूपी दाना छरेर बसेको छ। अब हामीहरूलाई थाहा छ नि, हाम्रा बाजे कुन बाटाबाट गए, हाम्रा बाबुआमा कुन बाटाबाट गए, हामीभन्दा अगाडिका जति पनि थिए सबै गए। सबैलाई हामीले आफै घाटामा लाँदै छोड्दै आउँदै गरे हम, परन्तु आफू पनि भोलि जाने होला भनेर कसैलाई पनि ख्याल छैन। हामी आफू त अजर अमर जस्तो भएर र आसक्त भएर मोहग्रस्त भएर अझै पनि कर्मबन्धनमा हामी जक्रिएका छौँ। भगवानतिर फर्केर हेर्ने त फुर्सद छैन, भजन गर्ने कहिले हो? त्यही भएर जसको जीवन परेवाको जस्तो छ उसको यही गति हुन्छ। त्यही भएर म तटस्थ भएर सावधान भएर हिँड्छु राजन भन्नुहुन्छ। अनि एउटा गुरु अजिङ्गरलाई बनाए मैले भन्नुहुन्छ। कपोतो अजगर सिन्धु। अजगर भनेको अजिङ्गर, किनकि यसको नाम थियो महासर्प। भगवान श्रीकृष्ण गएर कण्ठमा बस्नाले अजगर नाम भयो। अज भनेको परमात्मा, गर भनेको गलामा गएर बस्नु हो। र अजगरको अपभ्रंश भएर अजिङ्गर भयो। यसलाई मैले गुरु बनाएँ भन्नुहुन्छ। के शिक्षा प्राप्त गरेँ अन्त मैले एक बार जङ्गलको बाटो भ्रमण गर्दै थिएँ, बाटामा एउटा अजिङ्गरलाई देखेँ भन्नुहुन्छ। विशाल काय र लम्बा चौडा शरीर, हिँड्न डुल्न पनि नसक्ने, बहुत परिश्रम गरेर घन्टौमा गएर 2-4 फुट मात्रै सर्कन्छ, अगाडि बढ्छ। अचम्म लाग्यो, के खाँदो यसले? 4 घन्टा त बल्ल 4 फुट सरे आहा, यसले भोजन कहाँबाट खोजेर खान्छ? दत्तात्रेय भगवान त पशु पक्षीको पनि भाषा जान्ने बुझ्ने, किरा फटेङ्ग्रा तकको पनि आशय बुझ्ने। गएर सोध्नुभयो, अजिङ्गर एउटा कुरा बताऊ, तिमी हिँड्न त सक्दैनौ कहीँ पनि, त खान्छौ के? शरीर यत्रो बनाएको छौ। अजिङ्गरले भन्यो, महात्मा मैले के खान्छु? हजुरलाई यदि हेर्न मन छ भने, राम्ररी बुझ्न र जान्न मन छ भने एकछिन बस्नुहोस्, थाहा भइहाल्छ। दत्तात्रेय भगवानको के जानेर बसिदिनु भयो। महात्माहरूलाई के छ, जहाँ बस्यो त्यहीँ झोलीमाला लिएर बस्छन्, भजन गर्छन्, त्योभन्दा उत्तम जीवनको लाभै के छ। बस्नुभयो त्यहीँ पाल्ती मारेर। एकैछिनमा के देख्नुभयो, आकाशमा एउटा चिलले मासुको यत्रो टुक्रो ल्याएर, ठुलो डल्लो ढेला ल्याएर आकाशमा उडेर आउँदै रहेछ। अर्को चिलले देखो, त्यो मासुको टुक्राको लागि त्यो अर्को चिलले त्यही फेरि झम्टन गयो, झपट्टा मार्यो। अब त्यो मासुको टुक्रालाई दुईटा चिलले, एउटाले एकतिरबाट तानेको छ, अर्काले अर्कातिरबाट सातेर तानेको छ, छोड्ने दुइटैले होइनन्। अन्त तानातान गर्दा गर्दै न त एउटाले फुत्कार लिएर उड्न सक्छ, न अर्काले। त्यो माथिबाट लड्दै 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 गुटमुटिँदै त्यो तल खस्दै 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 आए। अब त ताना तानमा, लडाइँमा, सङ्घर्षमा तिनीहरू उडान भर्न बिर्से, ती माथिबाट खस्न लाए। खस्दै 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 आउँदा त सिधै त्यो अजिङ्गर भएको अजिङ्गरका मुखैमा आइपरे। अजिङ्गरले त्यो बेला मुख आ गर्यो। दत्तात्रेय भगवान्ले के देख्नुभयो, त्यो दुईटा चिल र त्यो मासु पनि चिलको चिलै जत्रो डल्लो थियो। यी तिनटै अजिङ्गरका मुखमा परे। भोलि मुख आ गर्यो, गटक्क निलो। दत्तात्रेय भगवान्लाई भन्यो, महात्माजी देख्नुभयो मेरो बिहानको नास्ता भयो, हजुर जलपान भयो, अब हजुरले दिउँसोको भोजन हेर्न मन छ भने बस्नुहोस् के, दिउँसो पनि म के खाँदो रहेछु। दत्तात्रेय भगवान्ले भन्नु पर्दैन, देख्न भयो भयो देखिसकेँ, हामीले कुरो बुझ्यौँला के। त्यही भएर भन्छन् नि साधुहरू, अजगर करे न चाकरी, पक्षी करे न काम, दास मलुका कह गए सबके दाता राम। दास मलुका कथा सुन्नुभएको छ कि छैन? हैन, सुन्नुभएको होला। यिनी दास मलुका होइनन्, यिनी डाकु मलुका हुन्। यिनी यस्ता डाकु हो। चोर और डाकुमा के फरक हुन्छ यो पनि बुझिराखौँ है। चोर भनेको साधारण हुन्छ, त्यसले लुकी चोरी गर्छ, माने लुकेर चोर, आँखा छलेर चोर्छ, सामान उठाउँछ, सम्पत्ति उठाउँछ, त्यसलाई हामी चोर भन्छौँ। चोरलाई डर हुन्छ, म पक्रिन्छु कि, मलाई मार्छन् कुट्छन् कि, मलाई पुलिसले पो देख्छन् कि, थानामा पो लैजान्छन् कि, आदि आदि कुरा। उसलाई त बडा डर हुन्छ, त्यो लुकेर गर्छ, आँखा छलेर गर्छ। परन्तु डाँका कसलाई भन्छन्? डाँकाले त्यस्तो गर्दैन। डाँका भनेको जसले गएर पहिल्यै दिन भनिदिन्छ, भोलि तपाईँका घरमा म दिउँसो 12 बजे म चोरी गर्न आउँछु है, सावधान भएर बस्नु होला, पहिले सूचना दिन्छ। र ठिक उसै समयमा गएर उसको हेरी हेरी मालिककै अगाडि सब हेरी हेरी चोर्छ, चाहिने कुरा जति लान्छ, नचाहिने कुरा त्यहीँ छोडिदिन्छ। यसलाई भन्छन् डाँका। डाँका हो त्यो मलुक चोर होइन, डाँका। एक दिन के भएछ, एउटा मन्दिरमा गएछ। मन्दिरमा पुजारी एक्लै बसेका रहेछ। हुन त भिडभाड हुने मन्दिर हो, भक्तहरू आउने सैकडौँ हजारौँ भक्त आउने जाने गर्छन्, तर त्यतिखेर दिउँसोको बेलामा मन्दिर बन्द हुन्छ, प्रायः दर्शनार्थी साँझ बिहान आउँछन्। त्यहाँ कोही थिएन, पुजारी एक्लै थिए। डाँको गएछ यस्तै घुम्दै टहल्दै गएर भन्ने, ए पुजारी तिमीहरू बडा ठग छौ, दुनियाँलाई लुट्छौ, तर सम्पत्ति एकट्ठा गरे हौ, हामीलाई पनि दिने गर अलिअलि। बिचरा पुजारीको त सातो गयो, सोझा थिए पनि, भाइ हामीले त कसैलाई ठग्दैनौँ, कसैलाई ढाँट्दैनौँ, कसैको आँखा छारो हालेर धन सम्पत्ति चोर्दैनौँ। यो त भगवानको मन्दिर हो, द्वार हो। जो आउँछन् श्रद्धा भक्तिले दुई चार पैसा चढाउँछन्, भेटिया दक्षिणा राख्छन्, त्यसैले मन्दिर चलेको छ, आश्रम चलेको छ। हामीले त कसैलाई पनि धोका दिएको छैनौँ। हामी त भगवानको भरोसामा छौँ, भगवानकै कृपाले पालिएका छौँ, भगवानले दिनुभएको छ, हामीले त्यही खाएका छौँ। अरू हामीले के गरेका छौँ? तिम्रो मन्दिरमा बसेको मूर्तिले भगवानले तिमीलाई खाना दिन्छ? पुजारीले भने, भाइ मलाई होइन तिमीलाई पनि दिन्छन् नि। अच्छा एउटा कुरा बताऊ, मेरो भगवानले नदिएको भए तिमीले के खान्थ्यौ? तिम्रो भगवानले दिएर खाएको हो त, मैले त परिश्रम गरेर खाएको छु, लुटेर खाएको छु, डाका डालेर खाएको छु। तिम्रो सम्पत्ति भोलि लगेर खान्छु, के गर्छौ तिमी? लो भन। तिम्रो भगवानले तिमीलाई बचाउँछन्? तिम्रो धन बचाउँछन्? ज्यादा गर्दो रहेछ। तिम्रो भगवानले मलाई खाना दिन्छन्, अहिले चलो भइगयो, आजको दिनलाई मैले क्षमा गरेँ, तिमीलाई माफ गरिदिएँ, तिमी जे बक्नी बक, तर भोलि म ठिक 12 बजे तिम्रो यहाँ आउँछु, जति धन सम्पत्ति छ नि यो तिजोरी यिनमा यो दानपात्रहरू भित्र जति लुका हो सब लिएर जान्छु। तिम्रो भगवान्ले के गर्दो रहेछ? मलाई पनि मेरा भगवान्ले खाना दिएछ भन्छन्। भोलि 12 बजेसम्म तिम्रा भगवान्ले मलाई खाना दिए भने, म तिमीलाई केही गर्दिनँ, छोडिदिन्छु, ल तिम्रै कुरा मान्छु भयो। तर यदि तिम्रा भगवान्ले मलाई भोलि 12 बजेसम्म खाना दिएनन् भने न तिम्रो यो भगवान रहन्छन् यहाँ मन्दिरमा, न यहाँ तिमी रहन्छौ। तिम्रो यो सब सम्पत्ति म लिएर जान्छु, तिम्रा भगवान्लाई पनि उठाएर लैजान्छु भनेर गयो फर्केर। अब बिचरा पुजारीको त सातो गयो। अब मलुक डाकु हो, चिनिहान सबले चिन्छन्, पुरै नगरमा सधैँ डाका डाल्छ, के नचिन्ने। एक दिन पहिले आएर भनेर जान्छ भोलि डाका डाल्न आउँछु म भनेर, कसैको केही लाग्दैन। अब पुजारीको बिचरा ल आफूको त ज्यानको पनि त्यति माया थिएन, एक दिन मर्ने हो केही फरक पर्दैन, मारे मार्ला, धन सम्पत्तिको त झन् माया छैन। तर उसले के भन्नु, तेरो भगवान्लाई पनि लिएर जान्छु। भगवान्लाई यदि उठायो भने अनि के होला? त्यो त भगवान्को अगाडि हात जोडेर रुन लाए, प्रभु मलाई मेरो चिन्ता छैन, मलाई जेसुकै गरोस्, त्यो कदाचित हजुरलाई उठाएर लिएर गयो भने सब भक्तहरूको आस्था टुट्छ, विश्वास टुट्छ। प्रभु मैले केही गर्न सक्दिनँ प्रभु, हजुरले नै केही गर्नुहोस्। भने त अरू केही गर्दैन, खालि हात जोडेर भगवानको प्रार्थना दिनभरि रातभरि त्यही गरे। यो त कहाँ गयो, कहीँ गाउँघरमा यताउता गयो, कसैले खाना देला कि भनेर जङ्गलमा गयो। जङ्गलमा पनि एउटा रुखमा चढेर बस्यो। अझै दुईवटा तिनवटा हाँगाको बिचमा ठाउँ थियो, त्यहाँ गएर आनन्दले बस्यो। अनि के भन्छ, त्यो पुजारीको भगवान्ले मलाई यहाँ कहाँबाट रोटी ल्याएर खान दिँदो रहेछ नि, हेर्छु नि, भोलि 12 बजीसम्म मलाई कसैले खान दिएनन् भने त्यो पुजारीको भगवान सगवान म केही राख्दिनँ भनेर जङ्गलमा गएर रुखमा चढेर लुकेर बसेको छु। अब यतातिर के हो, त्यो दिन त्यही गयो, रातभरि गयो, अर्को दिन सुरु भयो, अर्को दिन सुरु भयो, अर्को दिन पनि 9-10 बज्यो, 9-10 बज्यो। त्यहाँ कलिल ल्याएर त्यसलाई खाना दिने। एउटा गाउँको किसान थियो, किसानले लेखबेसी गर्थ्यो। उसको माथि गाउँबाट तल खेतमा जोत्न झर्नुपर्ने, टाढा दिउँसोमा खाना आउन नपाइने टाढाको कुरा थियो। त्यही भएर दिउँसोलाई खानालाई रोटीको पोको बोकेर काँधामा हलो जुवा राखेर अनि दुईवटा गोरु खेद्दै खेद्दै हिँडेको थियो।
अनि त्यही चौतारीमा आएर ऊ बिसायो, एकछिन सुस्तायो। अब किसानहरू प्राय होइन सुस्ताउँछन्, बिडी सिगरेट पिउँछन्, गफ गर्छन्। एकैछिन बस्यो, त्यो रोटीको पोको पनि त्यहीँ चौतारीमा राख्यो, हलो जुवा बिसायो, अनि गोरु हिँड्दै रह्यो, ऊ बस्यो। एकछिन बस्यो, त्यसपछि उठेर जान लाग्यो। हलो जुवा त काँधा राख्यो, रोटीको पोको उठाउन बिर्स्यो, पोको त्यहीँ छोडेर गयो। अब त्यो किसान गएपछि उताबाट 8-10वटा चोर आए, ती पनि डाका थिए, त्यो झन् ठुलो दलको डाका थिए, डाकाको दल थियो। अनि आएर यसो चौतारीमा बसे, हेर्छन् भन्दा त गरमागरम रोटीको पोको यत्रो। एउटाले भन्यो, साथीहरू त भोक लागेको थियो, भगवान्ले आज भोजन दिनुभयो, भगवान् बहुत दयालु हुनुहुन्छ। अर्काले भन्यो, मूर्ख, त्यहाँ भगवान्ले पनि कहीँ रोटी ल्याएर चौतारीमा राखिदिन्छन् कि? अब हाम्रा पछाडि गुप्तचर लागेका छन्, जासुसी, राजाका सिपाहीहरूले जासुसी गरे होला, हामीलाई मार्नलाई या पक्डनको लागि यसमा कोही जहर मिसाएर कोही दबाई मिसाएर राखेका होला, खाएर बेहोस हुन्छन् या मर्छन् भनेर। यस्ता जङ्गलमा कसैले रोटी राखिदिन्छ? यो अरू कसैलाई चखाएर बल्ल खानुपर्छ। अब कसलाई चखाउने? यहाँ कोही कुकुर बिराला पनि छैनन्, जङ्गलमा कसलाई चखाउने? कोही छैन। यत्तिकैमा एउटाको नजर गयो, माथि रुखा टुप्पामा मलुक बसिया थियो। माथि एउटा बसिया छ, त्यसैलाई रोटी चखाउनु पर्यो। जहर रहेछ भने त्यही मर्छ, जहर रहेछ भने त्यही मर्छ भनेको सुनेर मलुकको सातो गयो। फेरि हुन त ऊ पनि डाकु हो, तर ऊ त लुक्न गएको एक्लै पनि थियो, हतियार पनि थिएन। अब उनीहरूको अब 8-10 जना थिए, सब हतियार थिए, शस्त्र अस्त्र थियो उनीहरूको, हतियारले लेस थिए। उसले माथिबाट भन्यो, होइन होइन, मलाई भोक लागेन, म खान्न, तिमीहरू खाएर जाऊ। मैले तिमीलाई कसले खान भने आहार चाख्ने मात्रै हो, जहर रहेछ भने मर्ला, नभएदेखि हामीले खाउँला भनेर। खुर्का माथि तल झरेर आउँछ कि तल रुख काटिदिने हो, यी बन्चरो छ हातमा काटौँ। मल्लुकले सोच्यो, बन्चराले रुख ढलायो भने त त्यसै पनि मर्छु, बरु मर्न मर्न खाएरै मरौँ भन्ने सोचेछ। र ठिक छ ठिक छ, रुख नढाल, म झर्छु, झर भने बस रोटीको भाग लाए। तैँले अरू खानु पर्दैन त, चाख्ने मात्रै होला, आधा रोटी खा। उसले भन्छ होइन, म त भर्खर खाएर आएको, जग्गै छैन, घाँटी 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 आयो, यति त खाइन्छ जबरजस्ती। अब के गरे, त्यसलाई समातेर चारजनाले खुट्टो समाते, चारजनाले हात समाते, त्यसलाई भुइँमा जबरजस्ती लेटाए। अनि त्यसको एकजनाले त्यसको मुख चेतेर मुख बाए, अनि अर्काले त्यसका मुखमा रोटी यसरी ठुस दियो, यसरी कोचाएर दियो। अब मुखैभित्र कोचाएपछि त खानै पऱ्यो। बिचरा खायो, मरे मर्छु, अब के गरौँ त, खायो बिचरा, निलो, माथिबाट ठुस दिए, ननिलेर के गर्ने, निलो एकछिनपछि मर्ला मर्ला केही पनि भएन। अब जहर भए पो हुने हो त, ऊ त किसानले बिचरा आफूलाई खाना लिएर हिँड्या रोटी थियो, बिर्सेर पो। अब त्यो सबैले मिलेर खाए रोटी मस्त। अब आनन्दले रोटी खाएर टहल्दै टहल्दै मन्दिरमा गयो मलुक। पुजारीले देखो 12 बजे भनेको थियो, ठिक्कै 12 बजे आयो। उसलाई पुजारीलाई त यही चिन्ता छ, यसले भगवान्लाई उठाएर लाने भयो आज। अब भन्न त भने भगवान्ले दिनुहुन्छ भनेको मान्छेले बुझे पो सम्झाउने त, भगवान्ले कोही ल्याएर रोटी थालीमा ल्याएर थोरै दिनुहुन्छ त। त्यसो सातो गयो डरले हात जोडेर थरथर काँप्या हन्। अनि त्यही मलुकतिर फर्केर हेरे हन्, अब के गर्छ भनेर। भने पुजारीले, भाइ तिमीलाई मेरो भगवान्ले रोटी दिनुभयो कि दिनुभएन? रोटी दिनुभयो, रोटी खायो? नै, तिम्रा भगवान्ले कसैलाई रोटी दिन्न, तिम्रा भगवान्ले त रोटी मुखमा कोचार्ने रहेछ, ठुस्ने रहेछ। उसै दिन यो डाकु मलुकले आफ्नो नाम डाकु हटाएर के भन्यो? अजगर करे न चाकरी, अजिङ्गरले कहिले कसैको चाकरी गर्दैन, कसैको नोकरी गर्दैन। पक्षी करे न काम, यी चराचुरुङ्गीले कसैको हलो जोत्दैनन्, कसैको खेती किसानी गर्दैनन्, मस्त स्वतन्त्र रहन्छन् र पनि कहिले भोकै मर्दैन। दास मलुका कह गए सबके दाता राम। भगवानले सबको पेट भर्नुभयो। मान्छेले विश्वास गर्दैन र मात्रै हो, नत्र यो संसारमा कोही बरु भगवानको विश्वास नगर्नेवाला कदाचित भोको रहला, तर भगवानको विश्वास गर्नेवाला भक्त कहिल्यै पनि भोको रहँदैन। मैले अजिङ्गरबाट यो शिक्षा प्राप्त गरेँ भन्नुहुन्छ। अस्तु।